नमस्कार सम्पूर्णमा, म सुप्रिया साई। म यति बेला जाजरकोटको कुसे गाउँपालिका वडा नम्बर 8 साख्टा भन्ने ठाउँमा छु र तपाईहरुले यो पछाडिको दृश्य हेरेर पनि थाहा पाइसक्नु भएको छ म कुन ठाउँमा छु, के गरिरहेको छु भन्ने कुरा। कुसे 8 साख्टामा आगो लागि भएर यो घरको दृश्य पनि तपाईहरुले देख्न सक्नुहुन्छ। एकदम जलेर सबै कालो भइरहेको अवस्था छ र हामीले उहाँहरूको यो पोलिरहेको घाउमा थोरै भए पनि मलमपट्टि लाउनका लागि हिजो बेलुका राति 12 बजे यहाँ आइपुगेका थियौँ र यहाँ यो घरमा आइपुग्नसम्म हामीलाई 1 बजिसकेको थियो। 1 बजे आउँदै गर्दाखेरि हामीले ल्याएको सामानहरू हस्तान्तरण गर्न पाएनौँ किनभने रातिको समय थियो। अहिले बिहान हामी हस्तान्तरण गरेर यहाँबाट एकछिनपछि फर्किन्छौँ र वास्तवमा यहाँ पीडा साँच्चीकै मान्छेलाई पीडा परेको छ भन्ने कुरा तपाईँहरूले देखेर पनि थाहा पाइसक्नु भएको छ। धेरैजनाले सहयोग गर्नुभएको छ। सहयोग गर्ने सम्पूर्णलाई म र मेरो टिमको तर्फबाट अनि सबैको त्यस यहाँ हुनुहुने घर परिवारको टिम, घर परिवारको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु, किनभने अप्ठ्यारो परेको बेला तपाईँ हामीले सकेको सहयोग गर्नुपर्छ भन्ने मनसाय तपाईँहरूमा पनि छ र हामीमा पनि छ। योलाई चाहिँ सधैँभरि निरन्तरता दिनुपर्छ। र विशेष गरी आज म यहाँ जापानमा बस्नुहुने मनिष रोकाया दाई, सहयोगी मनका एकदमै धनी, आफू विदेशमा भएर पनि समाजको लागि केही गर्नुपर्छ है भनेर चिन्ता चासो गर्नुहुने दाई, त्यसै गरेर हाम्रो पुष्प शर्मा दाई, सबैलाई म एकदमै एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्दछु। तपाईँहरूको अभियानले र त्यो अभियानमा म जोडिएर आज यहाँसम्म आउन सफल भएको छु र भएका छौँ। हाम्रो टिम नै, म मात्र भन्दिनँ किनभने ठुलो सहयोग तपाईँहरूको छ। म यहाँ आएर म आउँछु भन्ने जुन घटना घटेको दिनदेखि नै मैले सोचिसकेको थिएँ कि म यो घरमा चाहिँ पुग्छु, जसरी भए पनि म खाली हात भए पनि म उहाँलाई चाहिँ भेट्न जान्छु भन्ने मैले मनसाय गरेर म तयारी थिएँ। त्यसमा पनि दाईहरूले अभियान चलाएर बहिनी तिमी त्यहाँ जानुपर्छ भनेर सम्झिनु भयो। म एकदम आभारी छु। मनिष दाईले हरेक ठाउँमा, मिश्र पुष्प दाईहरूले हरेक ठाउँमा सहयोग गरिराख्नु भएको हुन्छ। म एकदमै आभार प्रकट गर्दछु दाईहरूलाई अनि सबैजनालाई सहयोग गर्नुहुने सबैको नामहरू लिन असम्भव छ यहाँनिर। त्यो भएर सबैलाई यो भिडियो मार्फत एकमुष्ट रूपमा हृदयदेखि नै नमनसहित तपाईँहरूको साथ सपोर्ट सहयोगको सधैँ अपेक्षा गर्दछु। र अब उहाँहरूको खासमा यहाँ के भएको थियो, उहाँले चाहिँ यो घरमा आगो लागिसकेपछि ढोका नै फोडेर भित्र हुनुभएको बुवा आमालाई बचाउन सफल हुनुभएको थियो, के कस्तो भएको थियो अब उहाँले भनिदिनु पर्यो हजुरले।
नमस्ते, मेरो नाम प्रेमबहादुर रोकाई। हामी चाहिँ यो आगो लागि हुँदाखेरि म चाहिँ यो कोठामा सुतिरहेको थिएँ, वारी घरको कोठामा सुतिरहेको थिएँ। अब बाहिरतिर अब के आवाज आयो जस्तो भयो। बाहिर निस्केर हेर्दाखेरि चाहिँ मैले पहिला चाहिँ सोचेँ, मैले त चोर आउने, अब चोरको छ नि त, चोर होला भन्ने कुरा भयो। पछाडि भित्रबाट आउनु मैले दुई चार शब्द बोलाएँ, मम्मी हुनु हो कि भनेर दुई चार शब्द बोलाएँ, बोल्नु भएन मम्मी। बाहिर आगो लागेर निगाला पड्किरहेको रहेछ, थाहा भएन। मैले भित्रबाट चोर होला भनेर भित्रबाट हतारिएर कोकाउँदै आएको बेला यो पुरै यो कोठा जलिरहेको थियो क्या, जलिरहेको थियो। फेरि म हतासिएर आएर यता यो ढोका ऊ अरू दिन यस्तो हल्का पेलेपछि ढोका गइहाल्थ्यो, त्यो दिन के भएको खै थाहा भएन। मैले धेरै जोरसँग गरेँ, मैले धेरै तिन चारचोटि पेलेँ, भएन। पछाडि जोरसित हान्दाखेरि चाहिँ दुईचोटि हान्दाखेरि चाहिँ ढोका खोल्यो। ढोका खोलेपछि भित्र जान सकिनँ मैले। पछाडि भित्रबाट कराएँ मैले, भ्यामबाट बाहिरबाट कराउँदाखेरि भित्रबाट मम्मीहरू पनि उठ्नु भएन। 10-12 चोटि बोलाउँदाखेरि पनि उठ्नु भएन। अब लास्टचोटि अब ढोका बजाएर कोकाएँ मैले। कोकाउँदाखेरि भित्रबाट मम्मी हतासिएर उठ्नुभयो। भाइ कता गयो भने मैले, भाइ त अब यहाँ ओछ्यानमा छैन, कता गयो भन्नुभयो मम्मीले। अब मम्मीले भन्नुभयो बाहिर आएछ कि भनेर मैले भने। भन्दाखेरि अब यताउता ऊ खोज्ने केही भएन। यो माथि आगो गइसकेको थियो, पल्लो धोटीमा गइसकेको थियो आगो। अब बुवा मम्मीलाई बाहिर निकाल्ने भन्ने ऊ मात्रै थियो कि मेरो सोच। अब बाहिर गयो कि कता गयो मलाई थाहा भएन। अब मम्मी बुवाहरूलाई बाहिर निकालेँ। निकाल्दाखेरि बुवा यहाँनिर आएर उही त्यहाँ जाने, ऊ त्यहाँनिर जानुहुन्छ, ऊ यता आउनुहुन्छ, अनि केही नै ऊ नै भएन। मम्मीलाई समातेर, मैले समातेर यहाँ ल्याएँ। यहाँबाट भित्र जान्छु भने त्यत्रो आगोमा जान त दिनु भएन भनेर मैले त्यहाँबाट समातेर लिएर पर धारामा पानी पनि आएन, घाँटी साटी सुकाएर पुरै अब बोल्न नसक्ने अवस्था हुन लागिसकेको थियो मम्मीको।
त्यो पानी खोलेँ, खोल्दाखेरि पानी पनि आएन, एक थोपा पनि पानी आएन। पछाडि कोकाएँ मैले, धेरै कोकाएँ। पछि आउनुभयो गाउँले दाजुभाइ दिदीबहिनीहरू आउनुभयो र पानी ल्याइदिनु मेरो मम्मीलाई भन्दाखेरि पानी ल्याइदिनु भयो, ठुलो मम्मीहरूले ल्याइदिनु भयो। दियौँ हामीले, मम्मीलाई खुवाएँ मैले पानी। अनि पछाडि सबै आउँदाखेरि अब यो घरमा पनि आगो लागि हुने थियो, आगो लाग्न लागेको थियो, छेउबाट लाग्न लागेको थियो। पछाडि अब सबैले अब अङ्कलहरू सबै आउनुभयो, दाजुभाइ दिदीबहिनी सबै आएर यहाँ पानी खोल्न पठाएर अब पानी हालेर यो पानी आगो नियन्त्रण गर्नुभयो सबै मिलेर। पोखरादेखि आउनुभयो, चाल्नादेखि आउनुभयो, धेरै खल्लादेखि आउनुभयो राति। सबैलाई धन्यवाद मेरो तर्फबाट, मेरो घर परिवारको तर्फबाट सबैलाई धन्यवाद छ। साथ सपोर्ट दिनुभयो, सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सबैलाई।
दुःख पीडा भन्ने पनि छ चिसोमा ओढ्नलाई ओढाइदिन्छु ल तपाईँलाई। लाउनुहुन्छ कि नै? लाउनुहुन्छ? म भनेको अहिले त नलाउने कि जस लाउनुहुन्छ अरू बेला लाउनु ल। लिनु आउनु भाइ पनि आऊ त तिमी। जस्तो यति यति पुरा गाडीमा हालेको क्या, अनि पुरै फोहोर लागेछ। उहाँ चाहिँ को बुहारी हुनुहुन्छ हो? ए, कुन कान्छी बुहारी कि कस्तो? कतिजना हुनुहुन्छ?
कान्छी भन्नुभयो।
ए बुवा यता पनि हेर्नु ल अलिकति। ठिक छ ल लिनु। सरलाई बाँकी चाहिँ
भित्रै लैजाने नि त।
यो चाहिँ भुजाहरू हो, दिनमा खाजा खानलाई हुन्छ। यो चाहिँ लिनु त, यसमा दालहरू के के होला त्यो त।
यो वेट सामान
फेरि पनि नमस्कार सबैजनालाई। हामीले ल्याएको सामान हस्तान्तरण गरिसकेका छौँ र पक्कै पनि तपाईँहरूले एउटा दुःखमा पोलिरहेको घाउलाई चाहिँ मलमपट्टि लाउनको लागि सहयोग गर्नुभयो प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएर।
के यसलाई उ गर्ने भने त्यहाँबाट हालिदिनु।
सबैलाई हृदयदेखि नै नमनसहित धन्यवाद ज्ञापन गर्दछु।
ओए
पक्कै पनि हामीले कुनै ठाउँमा अप्ठ्यारो पर्छ, कसैलाई चाहिँ केही दिएर हुन्छ भनेपछि आर्थिक मात्रै होइन, त्यहाँनिर गएर सान्त्वना दिनु पनि एउटा ठुलो सहयोग हुन्छ।
मैले टेप लगाएको छु।
त्यही भएर एकदम दुःख लाग्यो मलाई यहाँ आउँदै गर्दाखेरि। एकदम टाढा पनि रहेछ, टाढा भएको भएर पनि होला सायद यहाँको अवस्था एकदम भनौँ न देख्दाखेरि नै दुःख लाग्छ मलाई। किनभने हामीले सकेको सहयोग गरौँ, म त केही पनि भन्दिनँ। अन्तिममा यही हो, सबैले आफ्नो आफ्नो ठाउँबाट सकेको सहयोग गरौँ। जीवनमा मरेर लानु के छ र हामीले होइन, लाखौँ रकम कमाएर मरेर लाउँदा मरेर जाँदाखेरि चाहिँ सँगै लगेर जाने होइन। हामीले सकेको सहयोग गरौँ, जीवनमा खुसी बनाऊँ, त्यही नै हो। परिवारलाई एकदम धैर्य धारणा गर्ने शक्ति प्रदान गरून् भगवान्ले। हामी उहाँहरूको साथमा सधैँ छौँ, प्रत्यक्ष रूपमा छौँ, अप्रत्यक्ष रूपमा जोडिएर हामीले अप्ठ्यारो परेको अवस्थामा हामी अहिले मात्र होइन, अप्ठ्यारो परेर हामीलाई छोरी अथवा बहिनी यसरी हामीलाई अप्ठ्यारो परिरहेको छ, सहयोग गर्नु पर्यो भनेर हामीलाई सम्झिनु भयो भने पक्कै पनि हामी सहयोग गर्नेछौँ। उहाँलाई मात्र होइन, समग्र यो गाउँमा हुनुहुने सबैजनालाई अप्ठ्यारो परेको अवस्थामा हामी सहयोग गर्नेछौँ र त्यही नै भन्छु। अन्तिममा सबैलाई धन्यवाद।